गाइज होइन यो सब तोडफोड भएको छ नि, त्यहाँ सिसाहरू सब फुटाएको छ, यहाँ पनि फुटाएको छ है, झ्यालहरू सब फुटाएको छ। यो सब उयो सरकारी कार्यालयको उयो होइन,
पुरो दाउरा साउरा सबै बलिसक्यो।
आगो लगाएर माथि सब आगो लाग्दै थियो।
छेउमै गएर देखा।
झ्याल पनि हेर न यहाँ के अरे झ्याल पुरै त्यो उयो काठको झ्याल छ होइन, काठको झ्याल पनि आगो लगाएर पुरै बर्बाद पारेको छ। ए नेपाल कहीँ पनि छोडेको छैन क्या, सब ठाउँमा क्या। त्यहाँ पल्लोपट्टि त्यो टिनमा पनि आगो लागिरहेको छैन। सो हेलो गाइज होइन, स्वागत तपाईँहरूलाई नयाँ भिडियोमा, नयाँ एपिसोडहरू सन्चै हुन्छ। आज म चाहिँ काकरभिट्टा बोर्डर जान आँटेको होइन, त्यहाँ चाहिँ के के हुँदैछ भनेर त्यहाँ अलिकति हेर्नु पऱ्यो भनेर क्या। अब अलिकति इलिगल पनि हुनसक्छ होइन, तर म चाहिँ अलिक धेरै माथि माथि उडाएर उयो इम्पोर्टेन्ट अब अफिसहरू कि त पुलिस अफिसहरू सबै म ब्लर गरेर अपलोड गर्दिनँ म।
आज बनाएको बल्ल कति दिन भइसक्यो त्यो ब्याग ल्याएको,
के भयो? लाइन चाहिन्छ त, भिडियो चाहिँ बनाइराख्दा हुन्छ त।
त्यो ब्याग ल्याएको कति दिन भइसकिसक्यो।
के
अनि
मन हुनु पऱ्यो नि।
नबेच्यो भने नबेचोस्, छोड, म सबैलाई बाटोमा दान गरिदिन्छु कि यहाँ आगो बालिदिन्छु म त्यहाँ।
मैले कसैलाई नबेच्दा पनि भनेको छैन, केही पनि भनेको छैन, मलाई मात्र कराउनु अरे। हिजो कराएर त ग्यास बाल्नु निभाउनु बिर्सी उसले।
अब
बिचरा पनि कराएर कराएर पनि ह्याङ बाउले हेर, बाउले कराउने, आन्टी आमाले आन्टी आमाले, अर्को आमाले अर्को आमा, दाइले दाइले।
भयो नि नि हिँड्नु न, ढिलो भइसक्यो यार, भिडियो बनाउन इन्डिया पुग्न दोकान खोज्न
म कहाँ त्यही छ नम्बर फेरि अर्को जग्गामा जानु होला कुर्ता।
भयो सक्यो सबै।
पार्सल गर्नु जाऊ त।
हिँड्नु ल।
त्यो धान रोप्नु।
ल गाइज हामी चाहिँ हिँडेको होइन, हाम्रो गरिब दाइलाई सँगै लगिरहेको छु मैले होइन। ए खुसी गाइज होइन कत्रो धुलो छ यार, आमा तपाईँको यहाँ बर्बाद छ बाटो, हेर न रोड है। म फुल उयो दुइटै सिसा लाएर हिँड्दैछु म यहाँ,
आँखा र मुख दुइटै बन्द गरिसक्यो।
भन्दा मैले सिसा लगाएको छु, ए हेलमेट लगाएको छु। यो बाटो त अस्ति अलिक राम्रै थियो त यार, राम्रो थिएन र पनि अस्ति पहिलाको भन्दा झन् नराम्रो छ। ए तेरी बारी यो हाइवे यत्रो हुन्छ भनेर पहिलादेखि नै उयो लेखिसकेको थियो म्यापमा। अब फ्युचरमा अझै बढाउनु पऱ्यो भने अनि यिनीहरू जग्गा उठाइदिन्छ।
कति
यो यति नै हो कि अब
सरकारले नियम राख्छन्, अब यो वर्षदेखि बनेको घरहरू यति बाटो छोडेर बनाउनु भनेर सरकारले एउटा वर्ष आदेश दिन्छ। त्यो वर्षदेखि उता बन्ने घरहरू चाहिँ त्यति साइड छोडेर घर बनाउँछन्।
यिनीहरू पैसा
अनि अब त्यो वर्षभन्दा त्यतातिर बनेको छ भने त्यति
अरू यो यिनीहरूको छिमेकी चिन्नु पऱ्यो, यो त अगाडि भइसक्यो नि त।
अगाडि बढिसकेको
अब योभन्दा धेरै त चाहिँदैन होला सायद रोडलाई।
के थाहा भविष्यको मार्फत आउँछ। अब नेसनल हाइवे यो जेल छ एउटा नेपालको तत्कालको
अब फ्युचर भनेको अब उड्ने चिजमा सिफ्ट हुँदैछ, अनि
सरकारमा अब रेलवे ट्र्याकहरूको लागि अब अघि
रेलतिर चाहिँ गयो भने हाम्रो रेलतिर गयो भने यत्रो कन्टेनरहरू यहाँ पनि त हिँड्नु पर्दैन नि त होइन।
त्यस्तै त्यहाँबाट हुन्छ।
अनि के अरे
अनि यहाँ रोडको जाम कम्ती हुन्छ, धेरै सामानहरू ट्रकहरू हिँड्दैन यहाँ, रेलले कम्ती मान्छे पनि त अब बेसी अब रेलमै कुद्छ नि त, सस्तो हुन्छ नि त रेल। 10 रुपियाँमा कहाँ कुद्छ मान्छे, खच्चा खच्चा किन
रेल कस्तो सस्तो है।
एउटा मात्रै हुन्छ नि त उसको त्यो डब्बा के डब्बा अरे इन्जिन नै एउटा हुन्छ, धेरै बोक्छ नि त।
यो केटीहरू फर्किहरू नि यत्रो टाढा आएर
एसियन हाइवे भन्दै
यो फर्किन्छ हेर नि यता हेर अब ल पल्लोपट्टि चोर बाटोबाट हिँड्नु परिरहेको छ नि त।
भारत महान हरेक गाडीको भारत महान
के त कम्पलसरी हो कि बा, कम्पलसरी हो कि लेख्न?
होला।
सो गाइज होइन, अहिले चाहिँ हामी काठमाडौँ पुग्न आँट्यौँ होइन। यो चाहिँ चोक्लाको उयो चिया बगानको जानुभयो त तपाईँ त?
छैन।
दामी त्यो पल्लोपट्टि त्यो रुखै रुख छ क्या, त्यो ब्लू कलरको थियो होइन नि, पहिलाको पालि भाइरल भएको थियो नि।
ए अँ
यसको पल्लोपट्टि ड्रोन गएको थिएँ म। कहिले हो कहिले भन्छ, यो 2-3 वर्ष अगाडि पनि यस्तै थियो, अहिले पनि यस्तै छ। त्यो छोराछोरी जन्मिँदा पनि यस्तै हुन्छ। माछा मार्नु त माछा मारिहालेछ अब। मैले यसो तार भने यो तारहरू नि यता त गएको छ नि, ड्रोनको यताउति जस्तो नहुनु पर्ने क्या,
हाइटमा हाइट हुन्छ नाप्दा हाइट हाइटमा
त्यही नहुनु पर्ने क्या। कस्तो यहीँ छ, यो यहीँ छ।
नेपालको नियमअनुसार गाडीको म्याक्सिमम हाइट 5 मिटर हुन्छ क्या। 5 मिटरभन्दा माथि 6 मिटरमा 6 मिटरमा राख्न पाएन त।
सामान बोकेको छ अरे। अनि
ओभर रोड बोक्न पाइँदैन त। त्यो तपाईँ नेपालमा म्याक्सिमम गाडीको म्याक्सिमम हाइट 5 मिटरभन्दा माथि जाँदैन कुनै।
गाई होइन, हामी फेरि है कागज सानो सानो दोकानहरू पनि
चाहिँ बस मात्रै
चिनेको पनि कोही छैन नि
चारन्जमा त थियो नि
त्यहाँ भयो नि। कहिले कहिले यहाँ आइपुगिन्छ अनि
यहाँ दिएको विरुद्ध काङ्ग्रेस, नेपाली काङ्ग्रेस त्यसमा त क्या
त्यही त सबैजना सबैतिर यही भयो कि समुदाय दिवस मनाएको कि बा
ए होला सायद। संविधान दिवस आज हो, संविधान दिवस हो नि त। असोज 3 गते आज संविधान दिवस।
कहाँ लगाउनु गर्नुभयो?
म पार्किङ
अँ
को नि त कहाँ भएको छैन पाँच एक ठाउँमा लक गरेर राख्दैन हामी संविधान दिवस आमा।
अनि यो उयो ड्रोनको ब्याग।
साइड गर गाडी आउँछ।
सो गाइज होइन, म चाहिँ यो दोकानमा होइन उयो ड्रोनको ब्याग राखेर हिँडेँ होइन। हेलमेट पनि यहाँ रहेछ, यहाँ यो दोकानमा मैले छोडिदिएको छु है। अब चाहिँ अब पानी ट्याङ्की घुमेर आउनु पऱ्यो होइन। यहाँनिर यो के भयो अरे, यो पार्क होइन गाइज होइन, यो सब तोडफोड भएको छ नि, त्यहाँ सिसाहरू सब फुटाएको छ, यहाँ पनि फुटाएको छ है, झ्यालहरू सब फुटाएको छ। यो सब उयो सरकारी कार्यालयको उयो होइन,
पुरै दाउरा साउरा सबै बलिसक्यो।
आगो लगाएर माथि सब आगो लाग्दै
छेउमै गएर देखा न,
झ्याल पनि हेर न यहाँ के अरे झ्याल पुरै त्यो उयो काठको झ्याल छ होइन, काठको झ्याल पनि आगो लगाएर पुरै बर्बाद पारेको छ। ए नेपाल कहीँ पनि छोडेको छैन क्या, सब ठाउँमा क्या। त्यहाँ पल्लोपट्टि त्यो टिनमा पनि आगो लागिरहेको छ होइन।
यो त बोर्डर हो नि त एरिया त।
यो सब सरकारी हुन्छ होइन। त्यहाँनिर कत्रो लुटपाट भयो थाहा छ, त्यो सरकारी गोदाम हो कि त्यो,
त्यो भन्सार चेक हो क्या।
त्यो गोदाम हो नि त त्यहाँ। त्यहाँ मान्छेहरू के के लायो सब लागेको थियो क्या त्यहाँनिर सामानहरू। त्यो पुलिस चौकी के भने सेफ छ पुलिस चौकी त। भिडियो बनाउनु पाइँदैन होला सायद। गाइज होइन, यहाँनिर हेर एउटा पनि गाडी कुदेको छैन, सिटी सफारी पुरै बन्द छ क्या यहाँनिर।
पर त्यो पुलसम्म मात्रै एलाउड छ होइन, सिटी सफारी पनि त्यहाँसम्म मात्रै एलाउड छ।
मान्छेहरूको अवस्था देखा न, नामो लाएर बोक्नु भएको दाइलाई, नामो लाएर बोक्नु भएको सामान
यहाँ सब मान्छे हिँड्दैछ भने भयो, नत्र यहाँ के अन्त यहाँ भरियाहरूको अब उयो चल्न आँट्यो क्या हो, के भन्छ त्यसलाई व्यवसाय होइन, अब बोकेर सामान बोकिदिने, अब न त उयो सिटी सफारीले बोकिदिन्थ्यो नि त।
व्यवसाय। मान्छेको अवस्था देखा न, पुरै मान्छेहरूको अवस्था।
अन्त टाउकोमा बोकेर हिँड्दैछ सब हेर। आम्मो। गाइज होइन अहिले चाहिँ म भान्सारमा छु होइन, तपाईँहरू देख्न सक्नुहुन्छ पुरै बोर्डरमा मेची पुलमा छु होइन, मेची बोर्डरमा हेर न आम्मा सब के एउटा नि गाडी चलेको छैन यहाँनिर।
भाषा होइन हौ, मेची पुल
सिटी सफारीहरू सबै माथिसम्म छ होइन। मैले पनि बाइक नलिआएको होइन, तर बाइक चाहिँ कुदिरहेको रहेछ है। के सीमा समाप्त यहीँसम्म मात्र, पहिला त अलिक परसम्म थियो त यार सीमा त, सीमा यता आएकै छ क्या हो।
हो नि त। अनि
यहाँ मान्छे सब हिँड्दै हिँड्दैछन्, न त यहाँ सबै सिटी सफारीले भारी बोक्थ्यो होइन। के रहेछ यहाँ सीमा समाप्त। गाई चाहिँ पहिला यो सीमा अलिक परसम्म थियो यार, अहिले यतासम्म आइसक्यो, जहिले सरै सरै गर्छ क्या।
खोइ सर्छ क्या, ठेल्छ क्या रातभरि।
त्यही त बिहारीहरूले।
अब
गाई झन् यहाँ हेर नेपालको बोर्डर यहाँसम्म छ होइन, अनि त्यहाँ वाइट पिलर त्यहाँ छ होइन, अनि यहाँ पो हुनु पर्ने त सिधा हेर्नु
वाइट पिल्लर थियो। अनि ऊ देखाउनु त वाइट पिल्लर अर्को ऊ यहाँनिर।
त्यहाँ छ, यहाँ हुनु पर्ने त्यहाँ, हामी यहाँ छौँ ट्याक्क यहाँ हुनु पर्ने त्यहाँ छ त नि।
अनि यो अहिले चाहिँ नि बिचको खाली, यो के भन्छ, किन खाली खाली छ?
के हो किन
यो 10 गजा क्षेत्र हो यहाँनिर, नो मेन ल्यान्ड हो, न इन्डियाको न नेपाल, यसलाई भन्छ no main land.
No man land.
10 गजा भन्छ कि यसलाई 10 गजा।
हो त्यहाँ जसले पनि जे पनि गर्नु पायो कि के कसले के यति बाँझो छोड्नु पऱ्यो।
नाइ त्यहाँनिर कसैले केही गर्न पाएन। बाजे छोड्नु पऱ्यो।
ए
भारतले पनि केही गर्न पाएन, नेपालले पनि केही गर्न पाएन त्यहाँनिर।
अफिसियल्ली कसैको होइन त्यो। अनि रिफ्युजीहरू आएर बस्दा हुन्छ होला नि। अनि
त्यहाँ कसैले केही गर्न पाएन, कसैले, नो बडी। त्यहाँ आमै के भन्ने हुन्छ जनताहरूलाई भन्ने हुन्छ त। सुनिरहेको
के दुःख दिनुभयो तपाईँलाई? दुःख पाउनुभयो? त्यहाँको जङ्गल कस्तो ठक्क देखिएको छ है पर होइन।
मान्छे बसेर पुरै टाउकोमा हालेर बोकिरहन् सामान
इन्डियन सिटी पनि आएको छ त्यता नि।
सब बन्द।
होइन, राम्रो भएको छ। सिटीवालाहरू धेरै पैसा कमाएर धेरै बोसो लागेको थियो।
हो धेरै बोसो लागेको छ
हो त, 10 रुपियाँको ठाउँमा 20 रुपियाँ, 20 रुपियाँको ठाउँमा व्यापारीले गर्दा 100 रुपियाँ दिनु अरे तिनीहरूलाई।
हो र। सामान बोक्दा झन् अर्को अझै धेरै दिनु पऱ्यो।
राम्रो भएको छ, मलाई त बहुत खुसी लागेको छ।
देश उयो ट्राफिक त कम्ती भयो यहाँ होइन, यहाँ खाँदा पनि खाँदै कच्चा कच हुन्छ।
मान्छेहरूको पुरा दुःख, मान्छेको दुःख भएको कि पुरा नानीहरू
तर हिँड्नु मात्र परेको छैन, कति हिँड्नु, तर सबैजना हिँड्नु परिरहेको छ।
होइन, हिँडेको राम्रो त खुट्टा तन्किन्छ।
हो हिँडेको राम्रो, त्यही माथि भारी
भारी बोकेर
हिँडेको राम्रो त।
बोकेर होइन।
अनि
अब धेरै मान्छेले धेरै बोकेर हिँड्नु पाउँदैन अब।
अब धेरै झोला ल्याउँछ सिटीवालाहरू, 200 100 रुपियाँ दिन्छ हुनेले, नहुनेलाई पनि माग्छ, कहाँबाट दिनु?
यहाँ यसरी जान्छ होइन, यसरी होइन,
अनि पुरै हिँड्दै गएको फाइदा।
10 जान्छ टक्क
झोलावाला दिएको कि 200 रुपियाँ 100 रुपियाँ सिटी भाडा भारू।
भारू।
पैसा भन्छ, नेपाल छिरेपछि नेपाली, उता चाहिँ भारू भन्छ,
भारू।
अनि
अनि भारू भन्छ सिधै।
ठुलो ठलाले त यस्तो हो नि त, ठुलो ठलाले दिन्छ होइन,
माथि गएपछि 20 रुपियाँ भन्छ होइन, अनि उता गएर भारू 20 रुपियाँ भनेको भन्छ।
अनि सानो त्यानोले कहाँबाट पाउँछ?
त्यही त पाउँदैन
हामी तिमी जस्तोले पाउँछ भन्नु त। त्यो एक प्रकार राम्रै भएको छ, खुसी लाग्यो।
हो। अब सबलाई अब त्यही त हो, कतिलाई राम्रो कतिलाई नराम्रो, तर भरियाहरूलाई चाहिँ अलिकति राम्रो भयो अहिले होइन।
न उनीहरूले चाहिँ पैसा कमाउन चाहनु भएको ठुल्ठुलो व्यापारीहरूको।
अब जस्तो धेरै बेला सामान बोकेर हिँड्दैछ नि यहाँ भरियाहरूले।
भाइहरू कहाँको?
ए बिर्तामोडबाट
आजै फर्किने कि बस्ने गरी आएको यता?
बस्नु यसो
कहाँ बस्नु अब।
हरिया गोदावरीबाट आएको?
सामान ल्याउनु।
गाई चाहिँ जेनजीको आन्दोलन धेरै नराम्रो असर पारेको छ यहाँ बोर्डर होइन, सब मान्छे टाउकोमा भारी बोकेर हिँड्छ नि यहाँ आएर बिचरा आन्टीहरूले।
बैठक बसेको छ त आज होइन?
अब बस्यो नि यहाँ कस्तो तनाव छ हेर बिचरा सब मान्छेलाई टाउकोमा भारी।
गाडी पुरै बन्द छ बोर्डर पुलमा, मेची पुलमा।
सिटी सफारी एउटा पनि कुदेको छैन नि यहाँनिर। कम्ती यो पुल भनेको कम्ती 1.5 किलोमिटर होला होइन, 1.5 किलोमिटर मान्छे टाउकोमा लानु परिरहेको छ क्या, कति समस्या छ बिचराहरूलाई।
जेनजीको विद्रोहले कति राम्रो भयो कति नराम्रो भयो।
त्यो सिटी सफारीहरूलाई नराम्रो यहाँ मान्छेहरूलाई दुःख दिएर दुःख पारेर हेर यहाँनिर। गाई होइन यहाँ सिटी सफारीहरू यहीँसम्म मात्र रहेछ यहाँनिर।
यहीँसम्म मात्रै नेपाल छिरेन।
यहाँ फेरि नेपाल पस्नु पाउँदैन यहाँ सिटी सफारीहरू, कति कति गाह्रो छ आज एउटा प्रोटेस्टले कति इन्डाइरेक्टली कति सबलाई हार्म गरेछ है। गाइज हामी चाहिँ
भारतमा पनि, भारतको सफारीहरूलाई पनि हार्म गरेको क्या।
भारतको मान्छेहरूलाई नि अप्ठ्यारो भएको छ, सीमा समाप्तसम्म जानु दिनु नि होइन, त्यहाँ परसम्म बोर्डरसम्म त्यहाँ जानु अलिक राम्रो हुन्थ्यो त, किन कति कमाउँछ।
राम्रै भयो यिनीहरूलाई, दुःख दिन्थ्यो अनि कति महँगो महँगो सामान दिन्थ्यो,
गाइज होइन हामी चाहिँ इन्डिया पुगिसक्यौँ होइन, अब यहाँ गएर सामानहरू किन्नु छ होइन, त्यो सामान लिएर फर्किने अनि टक्क ड्रोन सोर हान्ने। अब धेरै टाढा गएर ड्रोन उडाउँछ होइन त, अब धेरै टाढा गएर यहाँसम्म ल्याउँदा के भयो त, धेरै माथि हुन्छ,
उडाइदिन्छ मलाई। इन्टरनेसनल त पाउँदैन क्या म चाहिँ पाइदिनु त।
धेरै माथि हुन्छ कसले देख्छ, जस्तो हाम्रो माथि उडेको छ कि छैन याद गरौँ।
तैँले भिडियोमा बोलिरहेको छ, प्रुफ छ।
अस्ति यहाँ के के हङ्गामा भएको थियो?
एक टिप ल्याएँ।
धेरै थियो नि।
धेरै तोडफोड भएको थियो यहाँ।
वडा कार्यालय जलायो,
कहाँ छ वडा कार्यालय चाहिँ?
भन्सार पनि जलायो।
आफू कुदाउने अनि
ब्याग गरेको
कत्रो आउँदाको
हजुर त्यो होइन,
यो के हो, भान्सा नि हो?
भन्सार हो।
अस्ति यहाँनिर कति लुटपाट भएको थियो है, सामान यहाँबाट चोर्दै थियो भने मान्छेहरूले, मैले भिडियोमा देखेको। त्यतिखेर भिडियो बनाउन आएको हुन्थ्यो म।
एसीहरू लगेको थियो।
एसीहरू
एउटा अङ्कलले एसी लग्नै राख्नु भएको थियो।
पकाडो अनि पकाडो पकाडेन
कसले भाडा सबै मान्छेहरूले त कोक स्प्राइट लिएर जाँदै थियो गाडीमा।
गर्नुभयो।
एकचोटि छुएको
नगर नगर न। कस्तो राम्रो देखिन्छ है। यहाँ यता घुमाउँदै यता जान्छ है, यता घुमाउँदै उता जान्छ है।
ड्रोन हो नि।
बगान हो, चिया बगान। यता
तपाईँ नेपालमा चाहिँ कसरी आउनु? ए
म नेपालकै हो त कि त।
नेपालकै हो कि काठमाडौँमा के थियो? काठमाडौँ जानुभएको थियो? म पनि काठमाडौँ गएको थिएँ यार। अब मलाई किनिदिनुहुन्छ ड्रोन?
18 वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो तपाईँ?
अब 10 वर्ष पुग्छु अनि 8 वर्ष, अनि 8 वर्ष जोड्यो भने 18 पुग्छु। म राखिराख्छु सेफली ड्रोन।
के पछि जति ढिलो किन्नुहुन्छ नि त्यति सस्तो हुँदै जान्छ ड्रोन।
ड्रोन
अहिले अन्त अहिले किन्दा कहाँ?
यो चाहिँ कहाँ हो?
यो चाहिँ गाडी कुदाउने ठाउँ, यहाँ गाडी रोक्ने ठाउँ,
वीरपाडा लग्नुभयो कि क्या तपाईँले त?
यहाँ बोर्डर उयो।
ए अहिले त ड्रोन वा पुगिसक्यो।
त्यही 20 किलोमिटर।
ड्रोनले।
गाइज होइन कत्रो दुःख पाइरहेछ यहाँ आएर, सामान बोकेर हिँडिरहेको। दाईको आफ्नो दुःख छ, मेरो पनि आफ्नै दुःख छ यार। सो गाइज होइन अब हामी चाहिँ जान आँटेको होइन, यत्रो धेरै सामान लिएर हिँड्यौँ होइन। ड्रोन अब अहिले उडाउनु पर्छ अलिक अगाडि गएर। म चाहिँ अहिले बोर्डरमा छु, यही ठाउँमा आएर
यत्रो ब्याग खोलेर छ त मेरो।
हो ठुक्क। ल गाइज होइन हामी चाहिँ जाँदैछौँ है अहिले, हामी जाँदैछौँ ल।
मोबाइल
गाइज यार अघिदेखि धुलो खाएर हिँडेको हिँडेको छु यार म त। कसम भनेको त
एउटा मास्क लाउनु पर्ने।
मास्क त बोक्नु पर्थ्यो नि, कसम भनेको अब मर्की लाग्छ नि थाहा छ। हरेक गाडीवाला हेर्दा के हो धुलो छुलो होइन, डाइभर्जनै डाइभर्जन छ है सानो हेर।
काकरभिट्टाबाट इटलीसम्म छ क्या भाइ।
इटरीसम्म मात्र।
त्यहाँदेखि उता त बाटो बनिसकेको छ।
ए म देखेको छैन।
अनि अस्ति हाइटमा आइपुग्छ। थाहा छ त्यहाँको अहिले बाटो बन्द छ नि, के अरे उताबाट धादिङबाट आउने बाटो।
उता कसरी भन्दा भने किन?
त्यहाँनिर अनि के अरे भन्छ, के भन्छ बाटोमा पहिरो गएर अनि त्यो बाटै बन्द
त्यही भएर म सोध्छु कि साला यो बाटो किन माथि माथि गयो भनेर सोध्छु क्या म। पहिला उताबाट भागेर आउँदाखेरि काठमाडौँकोतिर जानुपर्ने साला काठमाडौँदेखि टाढा टाढा किन जान्छ भनेर सोध्छु कि। बल्ल सुख हो यार गाई, बल्ल सुख हुन्छ यार यो हाम्रो बाटो, अब बुधबारेको बाटो। ठु मातला। बुझ्नुभयो मेरो plan? Nepal photo hub.
Photo अब Nepal
Nepal photo hub
photo अब नेपाल।
होइन, वेबसाइट त मेरो त्यहाँ दर्ता फोटो हब नेपाल हो नि त, त्यो दर्ता जे पनि गर्दा हुन्छ क्या। के टुकटुक गर्दैछ तिनजना हिँड्दैछ। आम्मा,
ट्रक आउँदैछ पछाडि।
यस्तो फुटबलरहरूको अनुहार टालिरहेको छ होइन, पैसा दिनु पर्दैन यिनीहरूले,
छे, पुरा मन परेर लाग्यो भने ब्राजिलको लाग्नु झन्डा,
पैसा दिनु पर्दैन,
ब्राजिलको झन्डा लाग्नु के पाउँछ?
नेपालको लाउनु नि होला होइन? होइन, के जमाना आइसक्यो यार। गाइस मेरो बुढी के अरे, मेरो बुढी अब 5 दिनको छुट्टीमा जान्छ अरे घर चाहिँ माइत। हो बिचरा रोग हेर न, क्यामेरा क्वालिटी कस्तो नआउँछ मेरो हेर। नरु बाबु। गाइस बुढी फकाउने के गर्नु अलिक कमेन्ट गरेर भन्नु होला।